नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल कार्तिक 18 गते शुक्रबार, इस्वीसम्म 2022 नोभेम्बर 4 तारिक। यसैगरी आज कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशी व्रतसँगै तुलसी विवाह परेको छ। यसको धार्मिक विशेषता के कस्तो रहेको छ त यसबारेमा जानकारी दिनेछौँ। आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको टीका टिप्पणी, बलात्कार मुद्दामा सन्दीपको पक्षबाट बहस सकियो, पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानमाथि गोली प्रहार लगायत देश तथा विदेशका महत्त्वपूर्ण अपडेटहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। आज तुलसी विवाह, झापाका 4 पालिकाले दिए सार्वजनिक बिदा। मुगु र हुम्लामा बिजुली बाल्न हेलिकप्टर मार्फत पुर्याइयो जेनेरेटर। ओलीले राष्ट्रपतिलाई राति 2 बजे उठाएर संसद भङ्ग गराएको प्रधानमन्त्री देउवाको आरोप। राष्ट्रपति भण्डारी आज शुक्रबार मुस्ताङ आउँदै। डडेलधुरामा प्रधानमन्त्रीलाई स्वागत गर्न सागर ढकाल माला लिएर लाइनमा। आउँदो चुनावलाई सामान्य रूपमा नलिन प्रचण्डको आग्रह। सत्ताका लागि गरिने राजनीतिको आयु कम हुने विनोद चौधरीको तर्क। नाकाबन्दी र अतिक्रमित भूमि फिर्तामा अडान राख्ने एमाले मात्रै भएको ईश्वर पोखरेलको भनाई। व्यवस्था जोगाउन अझै केही समय काङ्ग्रेस माओवादी सहकार्य आवश्यक रहेको डाक्टर बाबुराम भट्टराईको तर्क। गुच्चा र खोपी खेललाई अन्तर्राष्ट्रियकरण गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको बाचा। नो रोड नो भोट भन्दै उम्मेद्वारलाई गाउँ छिर्न रोक लगाइयो। बलात्कार मुद्दामा सन्दीप पक्षको बयान सकियो। सन्दीपको पक्षमा बलियो प्रमाण पेश गरेको अधिवक्ता रिजालको भनाई। र पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानमाथि गोली प्रहार। अब सुन्नुहोस् पूरा समाचार। आज हरिबोधनी एकादशी व्रत तथा तुलसी विवाह। हरिबोधनी एकादशीलाई एकादशीहरूमा सबैभन्दा ठूलो एकादशीका रूपमा लिइन्छ। त्यसैले पनि जनजिब्रोमा यो एकादशीलाई ठूली एकादशी पनि भन्ने चलन रहेको छ। यसको महिमाका कारण पनि यसलाई ठूलो एकादशी भनिएको हो। जनविश्वास तथा धार्मिक परम्परा अनुसार आजको दिन भगवान विष्णु उठ्नुहुन्छ भन्ने रहेको छ। हरिशयनी एकादशीबाट चिर निद्रामा सुत्नु भएका विष्णु भगवान आज उठ्ने भएकाले पनि आजको एकादशीलाई विशेष मान्ने गरिन्छ। आजको दिन तुलसीको विवाहको दिन भनेर पनि चिनिन्छ। वैदिक सनातन हिन्दू धर्मशास्त्रमा आयुर्वेदमा पनि महत्त्वपूर्ण भूमिका भएको तुलसीको बिरुवाको धार्मिक, सांस्कृतिक र वैज्ञानिक रूपमा पनि निकै महत्त्व रहेको छ। त्यसैले हिन्दू धर्मावलम्बीहरूले आफ्नो घरमा पनि तुलसीको मठ बनाउने र त्यसलाई पूजा गर्ने चलन रहेको छ। वैदिक सनातन संस्कारमा तुलसी पूजाको ठूलो महत्त्व रहेको छ। हजारौं वर्षदेखि सनातन संस्कारीहरू प्रान्तकालमा नै उठेर तुलसीमा पानी चढाएर नमन गरेर मात्र आफ्नो दैनिकीमा लागेको पाइन्छ। वैदिक सनातनमा तुलसीको महत्त्व प्रत्येक विशेष उत्सव वा कुनै धार्मिक कार्यमा पनि रहँदै आएको छ। मानिसको जन्म हुँदा होस् या मृत्यु हुँदा नै किन नहोस्, सनातनी संस्कारमा तुलसीको बिरुवा वा तुलसीको पातमा प्रयोग हुँदै आएको छ। यसको महत्त्व रहेको छ। हिन्दू धर्मावलम्बीहरूले आँगनको छेउमा बनाएको तुलसीको मठलाई पवित्र स्थान मानिने चलन पनि रहेको छ। तुलसीको पातको विशेष महत्त्व रहेको छ अनि तुलसीको डाँठबाट बन्ने मालालाई पनि निकै पवित्र मान्ने गरिन्छ। यही अवसरमा झापाका 4 पालिकाले आज शुक्रबार सार्वजनिक बिदा दिएको छ। आदिवासी, राजवंशी तथा अन्य बहुसंख्यक समुदायले मनाउने हरिबोधनी एकादशी पर्वको अवसरमा भद्रपुर नगरपालिका, हल्दीबारी गाउँपालिका, बाह्रदशी गाउँपालिका र कचन कबल गाउँपालिकाले आज शुक्रबार स्थानीय सार्वजनिक बिदा दिएका छन्। चारवटै पालिकाले हिजो बिहिबार सूचना प्रकाशन गरी बिदाको बारेमा जानकारी गराएको छ। बिदामा नगरपालिका र नगरपालिका मातहतका वडा कार्यालयहरू, स्वास्थ्य संस्था, विद्यालय बन्द रहने सूचनामा उल्लेख गरिएको छ। हरिबोधनी एकादशी वर्षमा पर्ने 24वटा एकादशी मध्ये सबैभन्दा ठूलो एवं महत्त्वपूर्ण एकादशी रहेको छ। असोज अन्तिम साता आएको भारी वर्षाका कारण साना जलविद्युत गृहहरूमा ठूलो क्षति पुगेपछि नेपाल विद्युत प्राधिकरणले मुगु र हुम्लामा तत्कालका लागि जेनेरेटर मार्फत विद्युत आपूर्तिको व्यवस्था गर्ने भएको छ। त्यसका लागि आवश्यक जेनेरेटर हेलिकप्टर मार्फत पुर्याइएको छ। पहिरोले क्षति पुर्याएका विद्युत गृहहरू पुनर्निर्माण तथा मर्मत नगरी त्यस क्षेत्रमा विद्युत उपलब्ध नहुने अवस्था आएपछि प्राधिकरणले तत्कालका लागि डिजेल जेनेरेटर मार्फत विद्युत उत्पादन गरी मुगु र हुम्लामा आपूर्ति गर्नेछ। गत असोज 22देखि 25 गतेसम्मको भारी वर्षासँगै आएको बाढी पहिरोले मुगु स्थित 400 किलोवाटको गमगाड र हुम्ला स्थित 500 किलोवाटको हेलदुङ साना जलविद्युत गृहको नहरमा ठूलो क्षति पुर्याएको छ। नहरमा क्षति पुगे हालसम्म विद्युत उत्पादन बन्द भएपछि ती दुई जिल्ला अन्धकारमय रहेका छन्। भौगोलिक कठिनाई तथा विकटताले गर्दा दुई जिल्लामा राष्ट्रिय प्रसारण लाइनको विद्युत पुगेको छैन। क्षति पुगेका विद्युत गृहहरूका संरचनाको पुनर्निर्माण भइरहेको छ। नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई राष्ट्रहित विपरीत कार्य गर्न लगाएको आरोप लगाएका छन्। हिजो बिहिबार गृह जिल्ला डडेलधुरा पुगेका देउवाले आयोजित चुनावी सभालाई सम्बोधन गर्दै राति 2 बजेको समयमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई संसद भङ्ग गर्न लगाएको आरोप लगाएका छन्। ओलीजीले राति 2 बजे राष्ट्रपतिलाई उठाएर संसद भङ्ग गर्नुभयो, त्यसपछि मात्रै म प्रधानमन्त्री बनेको हुँ। यसपटक मेरो प्रधानमन्त्री बन्ने मन त थिएन, तर ओलीजीको गलत कदमका कारण भएको हुँ। उनले अगाडि थपे, उत्तम संविधान बनाए पनि ओलीले च्यात्न खोजे। राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन। ओलीकै कार्य विरुद्धमा हालको पाँच दलीय गठबन्धन बनेको पनि देउवाको भनाइरहेको छ। उनले हालको पाँच दलीय गठबन्धन राष्ट्रहितका लागि भएको बताउँदै आफ्नो 10-15 वर्षसम्म पनि चलाउने इच्छा रहेको बताएका छन्। प्रधानमन्त्री देउवाले भारत र चीन विरुद्ध लड्न नसकिने बताउँदै ती देशहरूसँग नेपालले हातेमालो गरेर अगाडि बढ्नुपर्ने बाध्यता रहेको पनि सुनाएका छन्। यसैबीच प्रधानमन्त्री देउवाले पश्चिम सेती जलविद्युत परियोजनाको काम अगाडि बढेको जानकारी दिएका छन्। साथै उनले धनगढी डडेलधुरा सडकलाई 4 लेनको रूपमा विस्तार गरिने र डडेलधुरा मेडिकल कलेज निर्माणलाई अगाडि बढाइने पनि प्रतिबद्धता जाहेर गरेका छन्। यसैगरी देउवा डडेलधुरा जाँदा रोचक दृश्य देखिएको छ। देउवाको खरो आलोचना गर्ने र उनकै क्षेत्रमा स्वतन्त्र उम्मेदवारी दिएका सागर ढकाल पनि देउवालाई स्वागत गर्न मालासहित लाइनमा बसेका थिए। अब नयाँ पुस्ता नेतृत्वमा पुग्ने भन्दै ढकालले प्रधानमन्त्री देउवाकै क्षेत्रबाट उम्मेदवारी दिएका छन्। प्रतिस्पर्धीलाई स्वागत गर्न लाइनमा बसेर आफूले राजनीतिक संस्कारको उदाहरण देखाउन खोजेको पनि ढकालले जानकारी दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी आज शुक्रबार मुस्ताङ भ्रमणमा आउने भएकी छिन्। राष्ट्रपति भण्डारीले त्यहाँको प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथको दर्शनसँगै भगवान बुद्धको मूर्ति अनावरण र भगवान विष्णुको मूर्ति शिलान्यास गर्ने कार्यक्रम तय भएको छ। राष्ट्रपति आज शुक्रबार बिहान 8 बजे मुक्तिनाथ आइपुग्ने मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले जानकारी दिएका छन्। मूर्ति अनावरण र शिलान्यास समारोहमा सारिक भएर राष्ट्रपति आज नै फर्किने उनले जानकारी दिएका छन्। राष्ट्रपतिको भ्रमणलाई सुव्यवस्थित बनाउने तयारीमा हामी जुटेका छौँ। राष्ट्रपतिबाट मुक्तिनाथको रानीपौवामा निर्माण गरिएको लो मुस्ताङ हिमालयन रिसोर्टको पनि उद्घाटन हुने जनाइएको छ। राष्ट्रपतिको भ्रमणलाई लक्ष्य गरी सुरक्षा र व्यवस्थापकीय प्रबन्ध चुस्त पारिएको प्रजिया शर्माले जानकारी दिएका छन्। राष्ट्रपति भण्डारीले गत वर्ष कार्तिकमा पनि मुक्तिनाथमा पूजाआजा तथा त्यस क्षेत्रको भ्रमण गरेकी थिइन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आउँदो प्रतिनिधि सभा र प्रदेशसभा चुनावलाई सामान्य रूपमा नलिन आग्रह गरेका छन्। हिजो बिहिबार काठमाडौँमा भएको गोर्खा जिल्लाका गठबन्धनका साझा उम्मेद्वारहरूको परिचयात्मक चुनावी प्रचार प्रसार कार्यक्रममा उनले आउँदो चुनाव प्रतिगामी वा अग्रगामी शक्तिलाई जिताउने भन्नेमा केन्द्रित रहेकाले महत्त्वका साथ लिन आग्रह गरेका छन्। उनले भने, यो चुनावलाई सामान्य रूपमा नलिनुहोला। नेपाल एकपटक फेरि निरकुंशता, अराजकता र प्रतिगमनतिर जाने कि ठूलो बलिदानबाट प्राप्त उपलब्धिको रक्षा गर्दै विकास र समृद्धिको यात्रामा अघि बढ्ने भन्ने कुराको लडाईँ हो। नेपालमा राजनीतिक स्थिरता र विकासको नयाँ युगतिर अब ढुक्कसँग जान सकिने वातावरण बनाउनु छ। अब यो राजनीतिक प्रक्रियाको सफलताको निम्ति आर्थिक विकास अपरिहार्य शर्त रहेको छ। अध्यक्ष दाहालले राजनीतिक प्रक्रियाको सफलताको निम्ति आर्थिक विकास अपरिहार्य रहेको पनि बताएका छन्। उनले नेताको दैनिक जीवनमा आर्थिक समृद्धिको यात्रा सुरु भएको अनुभूति दिलाउन र आर्थिक क्रान्तिको खाका कोर्न नसके राजनीतिक परिवर्तन दिगो नहुने बताएका छन्। उनले नेपालमा राजनीतिक स्थिरता र विकासको नयाँ युगतिर ढुक्कसँग जान सक्ने वातावरण गठबन्धनलाई मत दिएर मात्रै सम्भव हुने दावी गरेका छन्। उनले आफ्नो गोर्खा आगमनलाई ठूलो चुनौती र अवसरको रूपमा लिएको पनि बताएका छन्। उनले गोर्खा जिल्लाको इतिहास, राष्ट्र एकता बचाइरहने र राजनीतिक परिवर्तन र प्रगतिको सन्दर्भमा गोर्खा जिल्लाको ऐतिहासिक भूमिका उजागर पार्नुपर्ने चुनौती रहेको समेत बताएका छन्। गोर्खाका नागरिकले आफूलाई नेपालको राजनीतिक परिवर्तनलाई आर्थिक परिवर्तन सहित समृद्ध गर्ने अवसर प्रदान गर्नेमा आफू विश्वस्त रहेको बताएका छन्। अध्यक्ष दाहालले गोर्खाको विकासको लागि सबै राजनीतिक दलहरू एकसाथ भएर काम गर्न आवश्यक रहेको पनि बताएका छन्।
नेपाली काङ्ग्रेसबाट पश्चिम नवलपरासी क्षेत्र नम्बर 1 का उम्मेद्वार विनोद चौधरीले सत्ताका लागि मात्र गरिने राजनीतिको आयु कम हुने बताएका छन्। हिजो बिहिबार वडा कार्यालय बर्दघाट 13ले आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रममा बोल्दै चौधरीले राजनीतिको मूल प्रवाह विकास निर्माणमा लाग्नुपर्ने जोड दिएका छन्। चौधरीले युवा, महिला र सबै वर्ग अट्ने गरी स्पष्ट विकासको खाका कोरेर अघि बढ्नुपर्ने आफ्नो मान्यता रहेको बताए। उनले आम मतदाता र उम्मेदवारी बीचको दूरी चिर्ने गरी आफू मैदानमा उत्रिएको समेत बताएका छन्। उनले आफू आम कार्यकर्ता र मतदाताको भावनालाई समेटेर हिँडेको बताए। नागरिकका समस्या समाधानका लागि हिँड्नुपर्ने उनको भनाइरहेको छ। चौधरी यति बेला बर्दघाट नगरपालिकाका विभिन्न वडामा पार्टीले आयोजना गरेको कार्यक्रममा सहभागी भइरहेका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले छिमेकी मुलुक भारतले लगाएको नाकाबन्दी र अतिक्रमित भूमि फिर्ता लिने सन्दर्भमा दृढ अडान राख्ने एमाले मात्रै भएको दावी गरेका छन्। काठमाडौँ 5बाट आफ्नो प्रतिबद्धता सार्वजनिक गर्दै उनले देश र जनताको हितमा काम गर्ने पार्टी एमाले मात्रै भएको बताएका छन्। उनले भने कुनै पार्टीहरू राजनीतिक स्थायित्वका लागि उभ्याउन सकेको छैन। राजनीतिक स्थायित्व आर्थिक विकास र समृद्धिको लागि आवश्यक रहेको छ। छिमेकीले नाकाबन्दी लगाएको बेलामा र आफ्नो भूमि फिर्ता लिने सन्दर्भमा एमाले बाहेक अरू कुनै पार्टीले दृढ अडान लिन सकेन। नागरिकताको सवाल पनि जोडिएर आएको छ। उनले नेपाली नागरिकले आमाको नामबाट पनि नागरिकता पाउनुपर्छ भन्नेमा एमाले रहेको बताएका छन्। उनले थपे अङ्गीकृत नागरिकताको सन्दर्भमा हामीले सतर्कता अपनाउनु पर्छ। हामीले ठिक ढङ्गबाट अडान लिन सकेनौँ भने हाम्रो स्वाभिमान, अस्तित्व र स्वतन्त्रतामाथि समेत आँच पुग्न सक्ने उनको भनाइ रहेको थियो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संघीय लोकतान्त्रिक गणतन्त्रको जग बलियो नभएसम्म काङ्ग्रेस र माओवादीको सहकार्य जरुरी रहेको बताएका छन्। गोर्खाका उम्मेद्वारहरूको लागि मत माग्न काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री भट्टराईले केपी ओलीको नाम नै नलिई एमालेलाई निर्णायक ढङ्गले परास्त नगरेसम्म पूर्व माओवादीहरू र काङ्ग्रेस लगायतका शक्तिबीच सहकार्य आवश्यक रहेको बताएका छन्। उनले भने विगतमा जे तितामिठा भए ती सबै कुरा बिर्सौँ, अझै पनि संघीय लोकतान्त्रिक गणतन्त्रको जरा राम्रोसँग बसेको छैन। जबसम्म यो व्यवस्थालाई कसैले हल्लाउन सक्दैन तबसम्म हामी पूर्व माओवादी पनि एकै ठाउँमा आएका छौँ। काङ्ग्रेससँग पनि मेरो आग्रह रहेको छ, केही समय हामीले सहकार्य गर्नुपर्छ। जब यो व्यवस्था बलियो हुन्छ त्यसपछि प्रतिस्पर्धा गरौँला। गठबन्धनको जित निश्चित भए पनि प्रतिगमनलाई निर्णायक ढङ्गले परास्त गर्न मेहनत गर्नुपर्ने भट्टराईको भनाइ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले डन्डीबियो, गुच्चा, खोपी, पिटु जस्ता नेपालका परम्परागत खेललाई अन्तर्राष्ट्रियकरण गर्ने घोषणा गरेको छ। आगामी निर्वाचनका लागि हिजो बिहिबार सार्वजनिक गरेको वाचापत्रमा पार्टीले डन्डीबियो, गुच्चा, खोपी, पिटु जस्ता नेपालका परम्परागत खेलहरूको अन्तर्राष्ट्रियकरण गर्न अध्ययन र अभ्यास गरिने उल्लेख गरेको छ। अन्य राजनीतिक पार्टीले भन्दा फरक तरिकाले खेलकुदलाई वाचापत्रमा समावेश गरेको स्वतन्त्र पार्टीले खेलकुद विश्वविद्यालय स्थापना, अन्तर्राष्ट्रिय स्तरका रङ्गशालासम्म बनाउने योजना पनि सार्वजनिक गरेको छ। हरेक वडामा कम्तीमा एउटा खेल मैदान बनाउने बाचा गरेको उसले खेलकुदलाई नेपाली जीवनको अभिन्न अङ्ग बनाई विश्व मानचित्रमा स्थापित गराउने समेत उल्लेख गरेको छ। सर्लाहीको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 मा पर्ने कौडेना गाउँपालिका 3 का बासिन्दाले उम्मेद्वार र उनीहरूका प्रतिनिधिलाई गाउँ छिर्न रोक लगाएका छन्। मक्सिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गरी दलहरूले प्रचार प्रसार गर्न थालेपछि युवाहरूले उम्मेद्वारलाई गाउँ छिर्न रोक लगाउँदै नाराबाजी गरेका छन्। गाउँका युवाले हुलाकी राजमार्गमा ढाट राखेर टायर बालेर प्रदर्शन गरेका छन्। हुलाकी राजमार्ग र गाउँको सडक नबनेको भन्दै आक्रोशित स्थानीय बासिन्दाले नो रोड नो भोट लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन पनि गरेका छन्। प्रदर्शनको नेतृत्व गरेका कौडेना गाउँपालिका 3 का वडा अध्यक्ष पचु चौधरी कलवारले नेता र नेतृत्वबाट पटक पटक धोका भएकाले गाउँमा राम्रो सडक नबनेकाले विरोध गर्नु परेको बताएका छन्। उनले हुलाकी राजमार्ग पिच नगरेकै कारण धुलोले गाउँलेको स्वास्थ्य समेत बिग्रिएको गुनासो गरेका छन्। यो सडक नबनेका कारण यहाँका हजारौंको जनजीवनमा कठिनाई भएको छ उनले भने। नाराबाजीमा उत्रिएका मनोज पासवानले थपे भोट माग्न आउने नेता चढेको चिल्लो गाडीले उडाएको धुलो हामीले खानु परेको छ। सर्लाही 2बाट प्रतिनिधि सभा सदस्यका लागि नेकपा माओवादी केन्द्रको चुनाव चिन्हबाट चुनावी मैदानमा रहेका नेपाल समाजवादी पार्टीका कार्यकारी अध्यक्ष महेन्द्र राय यादव, लोकतान्त्रिक समाजवादी पार्टीका राजेन्द्र महतो, नेकपा एमालेका राजनारायण शाह सहित 17 जना चुनावी मैदानमा उत्रिएका छन्।
क्रिकेटर सन्दीप लामिछानेको पक्षबाट कानुनी व्यवसायीको बहस सकिएको छ। काठमाडौँ जिल्ला अदालतमा मंगलबारदेखि जारी थुनचेक बहसमा हिजो बिहिबार सन्दीपको पक्षबाट वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ, कृष्ण सापकोटा, सविता भण्डारी, सुभाष पाठक र लव मैनालीले बहस गरेका थिए। सन्दीपका कानुन व्यवसायीले पीडित किशोरी नाबालिग भएको प्रमाण अदालतमा पेश गरिएको र सन्दीप विरुद्धको अभियोजन नै प्रमाणित नहुने जिकिर गरेका छन्। यो मुद्दामा आज शुक्रबार सरकारी वकिलहरूले बहस गर्ने बताइएको छ। हिजोको बहसपछि सञ्चारकर्मीहरूसँग बोल्दै सन्दीप पक्षकी अधिवक्ता सुधा रिजालले पीडित भनिएकी बालिका नाबालिग नभएको प्रमाण पेश गरेको बताएकी छिन्। उनले पीडित भनिएकी किशोरीको अस्पतालको कागज र संशोधित जन्म दर्ता बसाइसराईको कागजबाट पनि किशोरी नाबालिका होइनन् भन्ने पुष्टि भएको दावी गरेकी छिन्। उनले भनिन्, हामीले पुरानै प्रमाणहरू पेश गर्यौं। पीडित भनिएकी किशोरी नाबालिका होइनन् भन्ने कुरा पहिल्यै मैले किटानीका साथ भनेकी थिएँ। उनले अस्पतालको कागज, उनको संशोधित जन्म दर्ता, बसाइसराईको कागजबाट नाबालिग होइनन् भन्ने पुष्टि हुन्छ। सन्दीप लामिछानेको पक्षमा हामीले दह्रो प्रमाण पेश गरेका छौँ। सन्दीप विरुद्धको अभियोग जिल्ला न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासमा सुनवाई भएको थियो। बुधबारदेखि नै थुनचेक र बहस सुरु भए पनि क्रिकेटर लामिछाने पक्षबाट कानुन व्यवसायी धेरै भएकाले बहस लम्बिएको थियो। पाकिस्तानका पूर्व प्रधानमन्त्री एवं पीटीआईका अध्यक्ष इमरान खानको हत्या प्रयास भएको छ। उनको गाडीलाई लक्षित गर्दै प्रहार गरेको गोली उनको खुट्टामा लागेको छ। उनलाई वाजिराबादमा गोली प्रहार गरिएको पीटीआईका नेता फवाद चौधरीलाई उद्धृत गर्दै पाकिस्तानी समाचार संस्था डनले लेखेको छ। खान केही सहायता तत्काल निर्वाचनको माग गर्दै प्रदर्शन गर्दै आएका छन्। उनीसँगै र्यालीमा सहभागी केही घाइते भएको बताइएको छ। गोली लागि घाइते भएका खानलाई उपचारको लागि अस्पताल पुर्याइएको छ। उनी खतरा मुक्त रहेको चिकित्सकहरूले जानकारी दिएका छन्। खान अमेरिका र पाकिस्तानी सेनासँग मिलेर नयाँ सरकारले आफूलाई सत्ताच्युत गरेको भन्दै निरन्तर प्रदर्शनमा सहभागी हुँदै आएका छन्। उनले सरकारको राजीनामा माग गर्दै आयोजना गर्ने विरोध प्रदर्शनमाथि सरकारले दमन गर्ने गरेको छ। खानको हत्या गर्ने हिसाबले उनीमाथि गोली प्रहार भएको दाबसी गरिए पनि प्रहरीले कसलाई लक्षित भएको थियो भन्ने बारे केही पनि प्रकाश पारेको छैन। इमरानले शाहबाज शरीफ सरकारको राजीनामा र तत्काल आम निर्वाचनको माग गर्दै गत हप्तादेखि राजनीतिक सभा सुरुवात गरेका थिए। इमरानले उक्त सभाको आह्वान गरेसँगै विविध कारणले पाकिस्तानमा एक महिला पत्रकार सहित 3 जनाको मृत्यु भइसकेको छ। खानले आफूलाई सत्ताबाट हटाएपछि मध्यावधि चुनावको माग गर्दै विरोध र्याली निकालेका हुन्। गोली प्रहार गरेको आरोपमा एकजना पक्राउ परेको बीबीसीले उल्लेख गरेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।